नेक्स्ट अहिले चार गेम, चार गेम, 1-1, 1-0, 1-0।
एकै एकले फापिरहेको छ गुरुङ समाजलाई। चार गेममा एक एक गोल।
ओ my God, यो त खतरा है। ल हेलो, welcome my नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज हामी चाहिँ नि फुनाबासी भन्ने ठाउँ जाँदैछौँ, जहाँ चन्द्र सूर्य एफसीले आज इभेन्ट गर्दैछ, फुटबल टुर्नामेन्ट, एकदमै ठुलो टुर्नामेन्ट छ। हामी यता नारिता नेपालबाट रिप्रेजेन्टिङ गर्दैछौँ, दुईवटा टिम छ हाम्रो।
गुरुङ सामाज जापान र।
सो अब चाहिँ हामी निस्किन लागिरहेछौँ घरबाट, हाम्रो केटाहरू लिनलाई आइसक्नु भएको छ बाहिर। सो तपाईँहरू पनि हेर्दै गर्नुहोला। म आजको फुल भिडियो बनाउने छु, हाम्रो टुर्नामेन्टहरूको गेमहरूको फाइनलसम्मको बनाउने छु सकेसम्म, हेर्दै गर्नुहोला है त। अब चाहिँ यहाँ हाम्रो गेम हुँदैछ। So Narita Nepal A versus New Star FC यहाँ चाहिँ हुँदैछ, गेम भर्खर सुरु हुँदैछ। सो अहिले न्यू स्टार एफसीको खुट्टामा बल रहेको छ। ए ल हाफ टाइमसम्म चाहिँ हाम्रो खेलाडीहरूले 1-0मा रोकेको छ। सो अब के हुन्छ हेर्दैछौँ। सेकेन्ड हाफ सुरु हुँदैछ यता। Goal! Yes, goal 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 goal. 2-0। फेरि पनि गोल गर्न सफल हुनुभएको छ हाम्रो नारिता नेपालको। सक्यो ल दामी, 2-0, 2-0मा सक्यो। यता हाम्रो बी टिम खेल्दैछ, हाम्रो बी टिम। हेलो छ्याज्यालो, नमस्कार सम्पूर्णलाई। आजको यो चन्द्र सूर्य एफसीको टुर्नामेन्ट जुन हाम्रो दशैँ कप हो, जहाँ चाहिँ अहिले गुरुङ समाज जापान एफसी र यता हाम्रो राइजिङ नेपाल एफसी भिड्न गइरहेको छ। यो चाहिँ सेकेन्ड गेम हो हाम्रो गुरुङ समाज जापान एफसीको। फर्स्ट गेम काभ्रेली समाजसँग काभ्रेली समाज 0 गुरुङ समाज 1 मा अगाडि बढेको छ र यो सेकेन्ड गेम पनि जित्न सफल भयो भने तेस्रो गेम खेल्नुभन्दा अगाडि नै दोस्रो स्टेजमा उक्लिनेछ। सो हेर्नुहोला, हाम्रो खेलाडीहरू यहाँ एकदमै एक्टिभ छन्, एकदमै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ, एकदमै दामी। अनि यता राइजिङ पनि, राइजिङ नेपाल पनि पहिलेको डिफेन्डिङ च्याम्पियन हो। यता जापानमा धेरै टुर्नामेन्टहरू जितिसक्नु भएको छ। अहिले हेरौँ यो दुईवटा एकदम दावेदार टिमको भिडन्त खै कसले जितिन्छ त। दुईवटै टिम एकदमै दावेदारीमा उत्रेको छ, एकदमै कडा छ। जय यता चाल्नुपर्ने हो त्यो। ल राइजिङ नेपालद्वारा बल सुरु गरेको छ, चालेर अब दुईवटै टिमहरू एकदमै दावेदारी टिम हो, को भन्दा को कान्ति। गुरुङ समाज जापानको खुट्टामा बल रहेको छ, बिस्तारै खेलाउँदैछ हाम्रो डिफेन्डले। सो फेरि राइजिङ नेपालको खुट्टामा, फेरि गुरुङ समाज। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यो गेम, एकदमै राम्रो राम्रो पास। ओ लभली चार्ज, लभली चार्ज, एकदम दामी दामी ट्राई दियो, नाइस, दामी दामी बढायो। ओ इमान, ल ओइ भेट्यो भेट्यो, दामी, लभली लभली लभली, एकदम दामी। राइजिङको खुट्टामा बल, किपरले खेलाउँदै हुनुहुन्छ। यताबाट अब नियम टिमले खोसिसक्नुभयो। फेरि गुरुङ समाजको खुट्टामा बल, चार्ज, हो एकदमै राम्रो चार्ज रहेको थियो, तर किपरले सेभ गर्न सफल हुनुभयो। एनिवे फेरि हो दामी गोल, दामी गोल, इमान भाइबाट गोल गर्न सफल भएको छ गुरुङ एफसीको लाई एक गोलको अग्रता। So Rising Nepal versus Gurung Samaj Japan. Gurung Samaj Japan एक गोलले अगाडि अग्रता लिन सफल हुनुभएको छ। हाम्रो इमानको गोल, 8 नम्बरले भाइ। दोस्रो हाफ सुरु भइसकेको छ। दामी सर्ट दियो, दामी पास, ओ फेरि ओ my God, कस्तो चार्ज हो यो इमान भाइको। अब यताबाट फेरि आउट। गेम सकिएको छ। यो साथै गुरुङ समाज जापानले 1-0ले जित्न सफल भएको छ। अब बधाई छ गुरुङ समाज जापानको सम्पूर्ण खेलाडी तथा सम्पूर्ण गुरुङ समाज जापानलाई। ल बधाई छ,
तर ठिक छ,
बधाई छ। ल के छ, के भन्न चाहनुहुन्छ?
गेम एकदम राम्रो भइरहेको छ, हाम्रो जित्ने क्रम जारी छ। भरे चाहिँ सिल उठाउने हो।
अब अगाडि बढ्यो भने त यति भएपछि दोस्रो स्टेजमा एउटा गेम खेल्नु आएको भाइ।
बढ्यो बढ्यो।
ल अगाडि बढ्यो, बधाई छ।
एकदम राम्रो छ, धन्यवाद।
ल ल बधाई छ अध्यक्षज्यू, दोस्रो स्टेज उक्लिन सफल हो, एउटा गेम आएको भाइ है। दुईटा गेम जित्यो, दुईटा गेम जित्यो, एक गोल। ल हाम्रो नारिता नेपाल ए टिमको तेस्रो गेम सुरु हुँदैछ। अहिले चाहिँ नारिता नेपाल भर्सेस काल भैरव एफसी। यो चाहिँ थर्ड गेम हो। नारिता नेपालले यो लिग गेमको थर्ड गेम खेल्दैछ, जुन पहिलो र दोस्रो गेम दुइटै बिट गर्न सफल भएको छ। त्यो हिसाबले यो गेमभन्दा अगाडि नै नारिता नेपाल नकआउट चरणमा प्रवेश गरिसकेको छ भने सो यो गेम पनि जित्यो भने लिगको टपमा बसेर नकआउट चरणमा प्रवेश गर्नेछ। सो केटाहरूको यहाँ सल्लाह हुँदैछ गेमको बारेमा, के कोअर्डिनेसनहरू। यता पनि काल भैरवको टिमहरू चाहिँ यहाँ वार्मअप गर्दैछन्। सो हेरौँ यो गेम पनि I think interesting नै हुन्छ होला। ल गेम सुरु भइसकेको छ, काल भैरव भर्सेस नारिता नेपाल। काल भैरवको खुट्टामा बल केटा हो।
फ्री छोडे।
ल ल ल्यायो ल्यायो, अगाडि बढायो काल भैरवले। सो राम्रो राम्रो छिरिङ ब्रदरको चार्ज, दामी दामी सर्ट थियो।
माथि च्यापे माथि।
हान्यो हान्यो, सोनु भाइले गोल गर्न सफल भएको छ। ए आउट बल आमा, नाइस क्याच, ब्रेक भयो। Nice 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 nice. Second half सुरु भइसकेको छ। नारिता नेपाल भर्सेस काल भैरव। ल अमन ब्रदर, ए चार्ज, पल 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 पल, card card, yellow card, nice goal. यो गोलसँगै नारिता नेपाल दुई गोलको अग्रताले अघि बढ्दैछ। नारिता नेपाल भर्सेस काल भैरव 2-0को स्कोरको साथ खेलिरहेको छ। यो सेकेन्ड हाफ लगभग टाइम सकिन लागिसकेको छ। सक्यो गेम। नारिता नेपाल क्लिन सिटको साथ लिगबाट गर्न सफल। एकदम क्लिन क्लिन क्लिन, एकदम क्लिन। ल केटा हो, एकदम क्लिन। ल दाइ दामी दामी। ल यता रातोमा गुरुङ समाज जापान भर्सेस यता सेतोमा गुम्बा ब्रदर्स एफसी। दुवैको यो पहिलो नकआउट चरणको गेम हो, सुरु भइसकेको छ। गुम्बा ब्रदर्सको खुट्टामा बल। राम्रो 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 चार्ज गुरुङ समाज जापानबाट। दुवै टिम एकदम च्यालेन्जिङ छ, दुवै टिम एकदम दामी। इमान ब्रदर्सले जुन अगाडि बढाउँदैछ। चार्ज मिस चार्ज हुन पुगेको छ गुम्बा ब्रदरबाट। ए नाइस सेभ, नाइस, त्यो खतरै हो। आमामा एकदम खतरा थियो यो त। यो साथै हाफ टाइम हुन पुगेको छ, ब्रेक। पहिलो हाफ सकिएको छ, अब दोस्रो हाफ। गुम्बा ब्रदरको एकदम खतरा चार्ज थियो र मिस चार्ज हुन पुगेको छ। यता गुरुङ समाजको खेलाडीहरू तातिँदैछन्। योभन्दा अगाडि लिग गेममा तिनटै गेममा विजेता भएर, लिग विजेता भएर आएको गुरुङ समाज जापान यहाँ गुम्बा केनलाई चाहिँ गुम्बा ब्रदर्सलाई चाहिँ एकदमै धौधौ परेको छ जित्नलाई। सो आशा छ, आशा लाग्दो नतिजा निकाल्नु हुनेछ। एकदमै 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 च्यालेन्जिङ लिग चरणभन्दा यो नकआउट चरण एकदमै च्यालेन्जिङ भएको छ। सो अहिले आउट भएसँगै रमसिङ गुरुङ समाजको खुट्टामा बल रहेको छ। यहाँ दुवै टिमबाट आफ्नो टिमलाई अग्रता दिलाउने कोसिस मिस हुन पुग्यो। गुम्बा ब्रदर पनि एकदमै राम्रो गेम रहेछ। खेला खेला खेलाले आमा गोल गोल। ल गुरुङ समाजको एफसीबाट गुरुङ समाज जापानबाट गोल गर्न सफल भएको छ। यहाँ गुरुङ समाज जापान 1 भर्सेस गुम्बा ब्रदर्स 0 स्कोरले अगाडि भएको छ। यो सेकेन्ड हाफको बिचतिर पुगेको छ गेम। अब केही समय होल्ड गर्न सकेमा गुरुङ समाज जापानको जित पक्का छ। एकदम एकदम हाम्रो यो 8 नम्बरे खेलाडी इमान लामाले गोल गर्न सफल हो। फेरि पनि चान्स, सो फेरि पनि चान्स पाएको थियो, मिस हुन पुग्यो। तर पनि यहाँ राम्रो चान्स, राम्रो सर्ट मिस हुन पुगेको छ हाम्रो गुरुङ समाज जापानको। यहाँ गुम्बा ब्रदर्स एकदमै मेहनत गर्दै हुनुहुन्छ स्कोर निकाल्नका लागि। यस्तो राम्रो राम्रो आमा कस्तो राम्रो सर्ट तर मिस हुन पुगेको छ।
कर्नर गुम्बा ब्रदरलाई यो एकदमै राम्रो चान्स हुनसक्छ। यो गेमको अन्तिम घडीमा पुगिसकेको छ लगभग, तर एकदमै मेहनत दुवैतर्फबाट। गुरुङ समाज जापानले आफ्नो गोल बचाउनको लागि एकदमै मेहनत गरिरहेको छ। एक गोलले अग्रता दिलाएको गुरुङ समाज जापान फेरि पनि मिस, एकदमै राम्रो चान्सलाई गुमाउन पुगेको छ। यो फेरि गुम्बा ब्रदरको चान्स थियो, तर बललाई राम्रो पास गर्न सकेन। धन्यवाद। फेरि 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 ओहो, यो गेम एकदम च्यालेन्जिङ छ। नाइस ट्राई गुम्बा ब्रदर्सको तर्फबाट एकदमै राम्रो ट्राई थियो, तर पोस्टमा लाग्न सकेन, पोस्टभन्दा बाहिर गएको छ। गेम सकेको छ। 1-0ले गुरुङ समाज जापान यो टिम जित्न सफल भएको छ। नकआउट चरणबाट अब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गुरुङ समाज जापानलाई एकदमै बधाई छ, बधाई बधाई। ल ल बधाई छ, बधाई, ल बधाई गुरुङ समाज जापानलाई, ल बधाई छ।
ल ओके ल
अध्यक्षज्यू 1-0ले चाहिँ नि सफल भएको छ जित्नलाई है।
ओके ल
ओके नेक्स्ट अहिले चार गेम 1-1 1-0 1-0।
एकै एकले फापिरहेको छ गुरुङ समाजलाई। चार गेममा एक एक गोल।
ओ my God, यो त खतरा है। ल।
दशैँ कप फुटसल टुर्नामेन्ट चन्द्र सूर्य क्लबद्वारा आयोजित र फाइनल म्याच भनेको अहिले final match All Star FC Tokyo versus Gurung Samaj FC Tokyo. Final च्याम्पियन्सले पाउनेछ 5 लाख भने रनअपले 2,25,000। र अल स्टारको प्लेयर विष्णु लामा, त्यसै गरी किपर छ प्रवीण घरती मगर, त्यसै गरी सुभाष सुनुवार, राजेश गुरुङ, प्रेम गुरुङ जर्सी नम्बर 7मा छ, चन्द्र घरती मगर जर्सी नम्बर 4, इमान लामा जर्सी नम्बर 8, रुम्बा जर्सी नम्बर 11, अनित जर्सी नम्बर 9, सुमन दास किपर अनि बबिन जर्सी नम्बर 10मा रहेको छ गुरुङ समाजका किपर प्लेयर भने उता विष्णु लामा जर्सी नम्बर 24, प्रवीण घरती मगर किपर रहेको छ, सुभाष सुनुवार, राजेश गुरुङ, बुद्ध लामा, सुदीप श्रेष्ठ र रोशन अधिकारी।
टाइममा पनि दर्शकको भने कमी छैन। छ सक्नुहुन्छ आफ्नो गुरुङ समाजले आफ्नो टिमलाई सपोर्ट गर्नको लागि बाजागाजा सहित हुनुहुन्छ। गरी लगभग अब गेम सुरु भइसकेको छ गुरुङ समाजबाट।
विष्णु खुट्टामा बल, लङ क्रस सुभाष, विष्णु खुट्टामा बल छ, लङ क्रस तर हेभी नै क्रस भएको छ। रुम्बाको खुट्टामा बल, फाउल भएको छ यहाँनिर।
फेरि पनि All Star FC
Babin बल चलाउँदै सुभाष, सुदीपको खुट्टामा बल, लभ ड्राइभ गरेको छ, हेभी फल यहाँनिर।
free kick स्ट्राटेजीमा भयो तर असफल।
विष्णुको खुट्टामा बल छ त्यहाँनिर, आउट बल, आफ्नो प्लेयर खोज्दै, ओ ओ ओ ओ मिस्टेक हुनसक्छ त्यहाँनिर। लभली कर्नर भएको छ त्यहाँनिर, हेभी पुस छ त्यहाँनिर पूर्णबाट, सुदीपको बल, खुट्टामा बल, ल
आजको फाइनल म्याच फर्स्ट हाफ राम्रो एट्याक थियो तर राम्रो
सुभाष, लभली सेभ गरेको छ
सेभ।
इमान लामा बल ड्राइभ गर्दै पूर्णको खुट्टामा बल, फाउल भएको छ यहाँनिर र पिके दिएको छ यहाँनिर।
गुरुङ समाजको इमान लामालाई थोरै पुस भएको देख्न सकिन्थ्यो। रेफ्रीले यो फललाई सिधै पेनल्टीको सङ्केत गरिरहेको छ।
इमान लामा नेपालको बी डिभिजन प्लेयर पनि हो, नेपालमा बी डिभिजन खेलेको प्लेयर हो। लभली निकै नै राम्रो जाली छिनेको छ आउट बल,
बल चलाउँदै अल स्टार एफसी, सुभाषको खुट्टामा बल राम्रो थियो तर सुमनले सजिलो बल रोक्यो। सुमनलाई थोरै इन्जुरी देख्न सकिन्छ। बल क्लियर गरेको छ। फेरि पनि इमानको खुट्टामा बल, फेरि पनि इमानको खुट्टामा बल। राम्रो पास, राम्रो सर्ट थियो तर रोशनले राम्रो पास दिएको छ।
लभली क्रस छ यहाँनिर।
राम्रो पास थियो तर बल बाहिर।
लभली क्रस निकालिदिएको थियो त्यहाँनिर, तर बल लिने कोही पनि थिएन त्यहाँनिर। आउट बल, इमान, रोशन अधिकारी यहाँनिर फल गर्थ्यो तर त्यहाँनिर विष्णु, रोशन अधिकारीको खुट्टामा बल छ, अलिस्टरकै खुट्टामा बल, लभली प्रहार थियो तर ब्लक छ प्रवीण खलेले। लभली क्रस थियो तर इमानको खुट्टामा लागेर आउट बल भएको छ।
अहिलेसम्मको स्कोर रहेको छ प्रवीणको राम्रो सर्ट, किपरबाट आएर प्रवीणले राम्रो सर्ट गरेको थियो।
त्यहाँनिर पुस गरेको थियो रोशन अधिकारीलाई, तर कुनै डिसिजन दिएन। फर्स्ट हाफ सकिएको छ, सेकेन्ड हाफ स्टार्ट भइसकेको छ। अल स्टार एफसी बल चलाउँदै, पास खेल्नु हुँदैन, सर्ट पासै खेलेर लानुपर्छ। यति राम्रो टिम सेट भएको टिमहरूले।
इमानको खुट्टामा बल, इमानले राम्रो सर्ट गरेको थियो।
प्रहार गरेको बल छ Roshan Adhikari, back to Roshan Adhikari, मिडमा लभली क्रस छ, रोशन अधिकारी बल लिन लभली सेभ,
अल स्टार एफसी टोकियोका किपर प्रवीणले सुबिनको लागि फास्ट बल फालेको थियो तर कनेक्ट हुन सकेन। इमानको सर्ट
कर्नर रहेको छ। कर्नर हाम्रो इमान लामाले चलाउँदैछ गुरुङ समाजका। लभली गोल, बबी घले निकै नै राम्रो गोल गरेको छ र 2-0 रहेको छ सेकेन्ड हाफको नतिजामा।
समाजबाट सपोर्टको लागि आउनुभएको छ र बल स्टार्ट भइसकेको छ। हाम्रो लाइभमा भर्खर मात्रै जोडिँदै हुनुहुन्छ भने आजको यो फाइनल म्याचमा स्कोर रहेको छ गुरुङ समाज 2 भने अल स्टार एफसी 0।
रोशन अधिकारीको खुट्टामा बल, धेरै नै ड्राइभ गरेको थियो त्यहाँनिर, क्विक पास गर्नुपर्थ्यो, सर्ट पास। रमिनको खुट्टामा बल, इमानलाई पास, रोशन अधिकारी पूर्णको खुट्टामा बल, लङ क्रस चेन्ज गरेको छ, लभली ब्लक, लभली सेभ, रुम्बाको ब्लक सेभ गरेको छ। Out ball,
throw प्राप्त गरेको छ अल स्टार एफसी टोकियोले। पास रोशनलाई, रोशनले सर्ट गरेको छ
लभली लङ क्रस छ त्यहाँनिर, निकै नै राम्रो प्रहार थियो रोशन अधिकारीको, तर किपरले त्यहाँनिर कुनै निर्णय हुन दिएन।
र फ्री किकको लागि तयारीमा हुनुहुन्छ अल स्टार एफसीको क्याप्टेन विष्णु लामा र सुभाष।
अल स्टार फ्री किक चलाउँदै Subhash Shrestha, Sudip Shrestha, lovely goal, what a lovely goal. Sudip श्रेष्ठद्वारा निकै नै राम्रो गोल गरेको छ, कुनै चान्स दिएन त्यहाँनिर। त्यहाँ इमान लामा रिसाएको अवस्था छ।
अहिले बल चलाएर छ अल स्टार एफसी टोकियोको सुभाष। राम्रो राम्रो फेरि एट्याक, चन्द्रबाट सिधै पोलमा एटेम्प थियो सुमनले राम्रो सेभ गरेको छ। बल भएको छ भने बल चलाउँदैछ हाम्रो गुरुङ समाजका चन्द्र घरती मगर। डाइरेक्ट पोलमा एटेम्प, राम्रो हेडिङ बल, राम्रो हेडिङबाट बल आउट।
आउट बल भएको छ।
अल स्टार एफसी टोकियोको सुभाषलाई त्यति धेरै खुसी देखिन्न, आफ्नो टिमले गोलले पछि।
अल स्टारको लागि आउट बल।
फेरि पनि थ्रो पाएको छ All Star FC Tokyo. False throw चलाउँदै सुभाष सुनार र प्रवीणको सर्ट, लभली सर्ट थियो, लभली सर्ट थियो। पोलभन्दा थोरै मात्र माथिबाट आउट हुन पुग्यो।
ह्यान्डबल छोडेर फ्री किक प्रहार गर्दै सुदीप श्रेष्ठ। ओ धेरै नै माथि प्रहार प्रवीण खर्ती मगर। रोशन अधिकारी बल चलाउन आतुर, रेड कार्ड पाएको छ।
थ्रो चलाउँदैछ All Star FC, nice pass,
lovely प्रहार थियो तर किपरले डिफेन्स ब्लक गरिदिएको छ। रोशन अधिकारीको खुट्टामा बल, लभली लभली
handball.
Out बल गरेको छ। निकै नै राम्रो डिफेन्सिभ इमान लामा, विष्णु लामा, लभली प्रहार। ओ र गुरुङ समाज फाइनल च्याम्पियन्स भएको छ भने अल स्टार रनर भएर गएको छ।
हामी चाहिँ अहिले गेम सकेर घरतिर जाँदैछौँ। गुरुङ सामाज जापान विनर हुनुभएकोमा धेरै धेरै बधाई छ अनि अल स्टार एफसीलाई पनि सो रनर अप भएकोमा साथै आयोजक टिमहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। अनि गेम हारजित भइहाल्छ, भिडियो हेर्दै गर्नुहोला, नयाँ नयाँ भिडियोहरू अपडेट गर्दै गर्नेछौँ, भ्लगहरू बनाउँदै गर्छौँ। ए गेम अनि घुमघाम सबै कुराहरू हामी ल्याउँदै गर्नेछौँ। अहिलेसम्म भिडियोहरू साथ दिनुभएकोमा धन्यवाद।